अनलाइनको कपडा, अनलाइनको जुत्ता, अनलाइनबाट झालमुरी ल्याइदिनु हुने चाहिँ उहाँहरू नै हो है। मम्मीले जतिसुकै गाली गर्नुहोस्, मम्मीले मलाई कुट्नुहोस्, तर मम्मी भनेको मम्मी।
उतै लिएर।
हेलो गाइज, सेवास त्यामुना, welcome to my another vlog. फेरि पनि आज म आइसकेको छु तपाईँहरूको माझमा, तपाईँहरूको साथमा मधु राई। र धेरै धेरै धन्यवाद साथीहरूलाई मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, मलाई सपोर्ट गर्नुभएकोमा। र आशा छ भोलिको दिनमा पनि मलाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र आज चाहिँ मैले भिडियो के को लागि बनाउनु लागेको भन्दाखेरि आज चाहिँ अब केही हामीले अनलाइन अर्डर गरेको थियौँ नि त, अब धेरै सुविधा भइसक्यो अरे मान्छेले। अब सुविधा के के सुविधा भन्दाखेरि तपाईँहरूलाई म अहिले एकछिनमा भिडियोमा देखाउँछु। तर आज चाहिँ रात पनि पर्न आँटेको छ, रात पनि पर्न आँटेको छ भन्दाखेरि कति त्यस्तै 6:30 जति भयो होला साथीहरू। अनलाइन अर्डर गरेको थियौँ, अहिले ल्याएको छ। साथीहरूलाई म अहिले देखाउँछु के अनलाइन अर्डर गरेको भनेर साथीहरू।
हेलो गाइस,
गाइस होइन, अनलाइनको कपडा, अनलाइनको जुत्ता भनेर त थाहा थियो हामीलाई, तर आज चाहिँ अनलाइनै खाना अर्डर गरेको छु।
तर आज त हामीले अनलाइन त खाना
के हो के हो त साथीहरू भन्दाखेरि झालमुरी।
चटपटे लाइक झालमुरी
अनलाइन झालमुरी हामीले चाहिँ अर्डर गरेका थियौँ, अनि त्यो लिन जाँदैछौँ। अचम्मको जेनेरेसन आयो, हुँदा हुँदा झालमुरी सुद्धा हामीले अब अर्डर गरेको छौँ गाइस होइन।
भयो अरे।
हामीलाई अनलाइनबाट झालमुरी ल्याइदिनु हुने चाहिँ उहाँहरू नै हो है। यी हेर झालमुरी खानु बसेकाहरू, आमामामा। यी हेर झालमुरी खानु बसेकाहरू, आमामामा।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
यी
भयो।
हामीले झालमुरी ल्याइदिनु हुने अरे दाइ र दिदी।
तिम्रो कति लगाउँ, एक एकवटा लगाउँ है।
साथीहरू हाम्रो चाहिँ झालमुरी र के पो यो फिङ्गर पनि आइसकेको छ अनलाइन। यी यो फुचे चाहिँ हेर्न कति चल्छ मसँग, हेर्न कति चल्छ मसँग। साथीहरू अब खाने चट्ट चट्ट मिठो मिठो पारेर यता हेर्दैन।
डेलिभरी चार्ज कति हो?
धन्यवाद तपाईँहरूलाई। साथीहरू हाम्रो चाहिँ हेरौँ यी झालमुरी खाने गाइसहरू अब यतिजनाले घर लगेर बाँडेर खाने।
झोला देऊ न। खाने हामी यहाँ कति धेरै छ।
अमै बोक्यो क्या, बोक्यो बोक्यो। लु साथीहरू हाई गरिदिनु त लु मेरो भ्लगमा।
यहाँ पनि छ। ओके।
साथीहरू हामी चाहिँ अनलाइन अर्डर गरेको झालमुरी र फिङ्गर लिएर हिँड्यौँ। मान्छेलाई सुविधा भएपछि केही नलाग्ने छ, पैसा हुनुपर्छ। मान्छेले के के गर्दा रहेछन्। अब मैले चाहिँ नजानेको होइन, अनलाइन झालमुरी सुद्धा आउनु थालेछ। मै रहेछ हौ अलिक सोझी, त्यही नि राइनी अलिक सोझी परेछ, मलाई थाहा थिएन अनलाइन आउँछ भनेर। तर अनलाइन उहाँ बहिनी र हाम्रो नानाले भन्नुभयो र ऊ गाउँका सबैले भनेर अनलाइन अर्डर गरेर ल्याएका। डेलिभरी चार्ज पनि तिरियो, हामी दुईजनाले 50 रुपियाँ।
अहिले यहाँ 700 रुपियाँ भयो है।
उहाँले चाहिँ हिसाब गर्दैछ साथीहरू, हिसाब के पो फिर्ताको पैसा हिसाब गर्दैछ।
225 तपाईँले दिनु
साथीहरू अहिले भेटौँला घरतिर।
होइन?
गाइस हामीले चाहिँ अनलाइन अर्डर गरेर घर ल्याइसकेको छौँ होइन। यो 3x आएछ, 2x मगाएको 3x आएछ, लास्टै पिरो होला। हामीले चाहिँ खासमा 2x मगाएको नि त, अलिक पिरो हुँदैन अरे भनेर। यो अब 3x current चल्दा कस्तो खतरा हुन्छ त्यस्तै यो 3x आएछ। अनि यो 50को, यो 50को, अनि यहाँ पनि साथीहरू कस्तो हुन्छ ट्राई गर्नु। लास्टै पिरो।
तर दामी नि।
अनि हाई गरिदिनु त गाइस होइन। म चाहिँ अघिल्लोको 3x चटपटी खाँदा खाँदै बहिनीले फेरि उता मम्मीको लागि अनलाइन तेल अर्डर गर्नुभएको थिएछ, अनि त्यो पनि फेरि चोकमा आइसक्यो अरे नि। बहिनीले खाँदा खाँदै लिउ जाउँ दिदी भनेर कुदेर आएको गाइस। आज त के हो, अनलाइनै अनलाइन छ त सबै कुरा। मान्छेले धेरै सुविधा भयो साथीहरू। आमामाम, तर राम्रै पनि हो अनलाइन अर्डर गर्नु, तर घरैमा ल्याउनु माग्नु नि साथी, लोकेसन दिने।
ल्याइदिँदैन अरे, लोकेसन ट्र्याक पठाउँदै आन्टीले।
ल ल साथीहरू, अब यस्तै हो, आज अनलाइन अनलाइन मात्रै भयो। अचम्मको कुरा त तेल त ठिकै हो, झालमुरी सुद्धा अनलाइन अर्डर गर्यो गाइसहरू।
झालमुरी बाई दिया हो है साथीहरू, you can order.
तपाईँहरू पनि अर्डर गर्नु सक्नुहुन्छ।
टिकटकमा वाट्सएप नम्बर छोडेको छ बायोमा।
र साथीहरू अहिले भेटौँ ल घरतिरै। अहिले तेल पनि देखाउन तपाईँहरूलाई कस्तो अर्डर गर्नुभएको छ, मैले पनि देखेको छैन गाइस। तेल पनि ल्यायो, ल्याउन त भेटियो अरे, तर यो प्याक गरेको रहेछ, कस्तो हुन्छ बटा मलाई पनि थाहा छैन साथीहरू। देखाउँछु त भने, तर अब उयोबाट आएको त अनलाइन अर्डर, अनलाइनबाट आएको त यस्तै हुन्छ नि त। अब उहाँको मम्मीले मगाउनु भएको फेरि भएर होइन के रहेछ भन्नुभयो भने छैन, तर त्यस्तो हुन्न आन्टी, मलाई थाहा छ। मैले चाह्यो भने म यो खोल्थेँ पनि, तर किन भनेर हो आन्टी, होइन आन्टीजी। यो चाहिँ यो कपाल झर्नुबाट रोक्छ अरे साथीहरू, कपाल पनि बढाउँछ अरे, मलाई चाहिँ थाहा छैन, बुनीले भनेर।
कपाल पनि बढाउँछ है। एडिडास के एडिडासको हौ आयुर्वेदिक तेल।
साथीहरू घर पुगेर मात्रै खोल्ने भनेको, फेरि यहाँ नाना नै हेर्नुहुने अरे, अनि खोल्यौँ ल आन्टी भ्लग हेर्नु है ल। हामीले यहीँ आएर खोलेको है, तपाईँको छोरीले खोल्दैछ है बिनिसुले।
950।
कस्तो हुन्छ हामीलाई पनि थाहा छैन। राम्रो आन्टीको राम्रो गर्यो भने अब कस्तो हुन्छ यसो,
फेरि गर्छु गर्ने आमाम राम्रो भयो।
राम्रो भयो भने हामी पनि युज गर्ने साथीहरू। के हो यो, के हो? ए यो अस्ति पनि भाइरलमा आइरहेको छ नि यो साथीहरू, यो के त विज्ञापनहरू आइरहेको छ नि फेसबुकतिर, यो रहेछ है।
कति विज्ञापनहरू देखिराखेको होला।
अब आन्टीको कस्तो गर्छ, आन्टीको राम्रो गर्यो भने हामी पनि अर्डर गरेर लाउँछौँ। यो 1000 होइन,
950
950 ठिकै हो नि।
950 के भन्नुभएको होइन तपाईँले?
राम्रो भयो भने त यसले अब यसको कस्तो हुन्छ साइड इफेक्टहरू, अनि राम्रो भयो भने साथीहरू हामी पनि मगाउने, उहाँको मम्मीले युज गर्नुहुन्छ, अब कस्तो हुन्छ, अनि राम्रो गर्यो भने त हामी पनि मगाउँछौँ साथीहरू।
त्यसपछि फेरि म पनि मगाउँछु है। एक नौ हो 950। कति दिरामको हो यो?
यसले चाहिँ कपाल पनि लामो गराउँछ अरे, अनि यसले चाहिँ कपाल झर्नुबाट पनि रोक्छ अरे साथीहरू।
झर्नु पनि रोक्छ
अर्को के हो मलाई पनि थाहा छैन। आन्टीको राम्रो गराउने हामी पनि मगाउने भनेको छौँ।
साथीहरू। कति एमएलको मैले बिर्सेँ क्या, मैले 250 एमएलको गरेको होला हौ यो। 500को त
साथीहरू फेरि आउनु पाएको छैन, फेरि हामीले चाहिँ खानु, म चाहिँ खानु सुरु गरेँ ल, खानु भयो।
हो हो।
म नखाने, म आउँछु पिरोले काबु। एक बाइटमा ज्वरो आइरहेछ कि साथीहरू।
अझै हो र मान्छेहरू
ला हातै धोएको छुइनँ, ला हातै धोएको छुइनँ,
काम
हात धोएर आउँछ साथीहरू।
भयो म गएको।
गरेर खाऊ, मलाई चाहिँ डङ्ग्राइदिनु।
गाइस हात धोएर आएँ मैले। फेरि चटपटी चाहिँ हातमा देखाएँ, यो चाहिँ हात धोएर के चाहिँ नाटक गरेको नभन्नु होला। चटपटी चाहिँ चम्चीले खाएको नि फेरि आएको। पिरो रहेछ नाना यो पनि, के कसो छ?
नुनहरू ठिक्कले लाएर डङ्ग्राइदियो मलाई चाहिँ एकै दाना मात्रै।
ठिकै हो, यो हामीले घरमा पनि बनाउन सकिन्छ, तर मान्छेको जाँगर छैन, मान्छेले धेरै सुविधा छ।
अरू कसरी खान्छ कसरी खान्छ के गर्छ?
साथीहरू 3x झालमुरी लास्टै पिरो हुँदो रहेछ, 2x चाहिँ ठिकै हुन्छ होला। यो अझै पिरो रहेछ होइन न। अहिले खोलेको 2x रहेछ, यो 3x, यो अझै पिरो रहेछ यो नखोलेको। साथीहरू लास्टै पिरो हुँदो रहेछ। यो झन् पिरो रहेछ, यो भोलि खानुपर्छ। पिरो अन्तिम है,
हो, तपाईँहरू भैँसी पनि खानुहुन्न नि,
खाँदिनँ नि त।
ल्याउँछु।
अहिले आएर
साथीहरू, बेलुकीको ठ्याक्कै 7 बज्यो। अब यति बेला अनलाइन अर्डर गरेको झालमुरी र फिङ्गर खाइन्छ, भात कसरी पुग्छ? घरदेखि भ्लग हेऱ्यो भने चाहिँ मार्छ मलाई, थिच्नुहुन्छ यति। मम्मी र दाजुले मार्नुहुन्छ, अरू त त्यस्तै हो। मम्मीले झन् भात यति घिच्छस् कसरी ज्यान लाग्छ भन्नुहुन्छ। झन् यस्तो पिरो खाएको देखेर त केही पिरो तैँले खाएर हो, तेरो जिउ नलागेको, केही पिरो तैँले खाएर हो, तेरो जिउ नलागेको भन्नुहुन्छ। साथीहरू, मम्मीले हेर्नुभयो भने चाहिँ खतम, टाटा बाई बाई भन्नुहुन्छ। लास्टै पिरो छ। झन् मम्मीले यो सबै भ्लग हेर्नुभयो भने चाहिँ के भन्छ साथीहरू, रियल कुरा है।
मान्छेहरू
अब तिमीहरूको हात पनि भाँचियो, आफै घरमा चटपटे बनाएर मुरै घोलेर खानु सकेनौ, अनलाइनबाट अर्डर गर्नु थाल्यो भन्नु थाल्नुहुन्छ साथीहरू।
अरे
तर हामीले चाहिँ एकचोटि ट्राईको लागि गरेको, मिठै हुँदो रहेछ, मिठै छ।
हो
पिरो धेरै खानेलाई त झन् मिठो, म चाहिँ पिरो धेरै खान सक्दिनँ साथीहरू, मैले धेरै खाइनँ है, धेरैमा 3-4 चम्ची देखाएँ होला। अनि यो झन् पिरो
मान्छे आएर
पिरो।
पर्खी
साथीहरू, अब
पर्खी ल नानी,
भयो, अनलाइन अर्डर म चाहिँ नगर्ने पनि, झालमुरी म नखाने पनि, मलाई चाहिँ साह्रै पिरो भयो।
भुइँ भुइँ गर्नुपर्छ के,
मन पराउनेलाई पिरो मन पराउने ठिकै छ, तर मलाई चाहिँ धेरै नै पिरो भयो साथीहरू।
भुइँ भुइँ गर्नुपर्छ। फेरि नखेडे
नानाहरू चाहिँ खानुहुन्छ पिरो, ठिकै छ। र अहिलेको दाइ दिदीलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म ल्याइदिनु भयो अनलाइन अर्डर गरेर साथीहरू। अनि अब यस्तै हो, अब खानासाना खाइसकेर कुरा गरौँ अहिले।
ए।
गाइस, म चाहिँ खाना खान थालेँ ल। 3x मैले चाहिँ धेरै खाइनँ, पेट फुल छ मेरो चाहिँ, नानी चाहिँ खाँदैछ।
म चाहिँ खान आँटेको है।
बहिनी मम्मीलाई भिडियो देखाएँ, 3x खाना धेरै खाएको भिडियोहरू देख्नुभयो भने कराउनु भयो भने भात पनि खाँदैछु मम्मी, म मलाई नकराउनु होला। मलाई थाहा छ मम्मीले मलाई फोन गरेर के भन्नुहुन्छ भने त यस्तै म त खाँदै बस भन्नुहुन्छ, म घर जान आँटेको छु, तर अब गाली खान्छु नि त।
पिरो चाहिँ पिरै छ गाइस।
यस्तो प्रोटिनयुक्त खान्छु मम्स, म मोटाउँछु, भात यति धेरै खान्छु। हेर्नु होला मम्मी, मेरो प्यारी मम्मी, मलाई गाली गरे पनि मलाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। मेरो मायाको खानी, मेरो रानी, मेरो मम्मी, म तपाईँलाई धेरै मिस गर्छु। फोन नगरे पनि फोन गर्दा भने बुझ्छु कि छोरीको मोबाइलमा ब्यालेन्स छैन भनेर, तर म जहिले फोन गर्छु मम्मीलाई थाहा छ। मम्मीले के भन्नुहुन्छ धेरै फोन गरेर, धेरै फोन नगर नानी, तँ पढ, यो नानीलाई सघा, नानालाई सघा भन्नुहुन्छ।
देख्यो
तर मम्मीलाई फोन नगरे मन मान्दैन नि त साथीहरू,
यो भोलि मलाई खाजा पठाइदिनु न।
पिरो हुन्छ त्यो खाएको हुँदैन। अनि म प्रायः मम्मीलाई फोन जहिले गर्छु, बिहान गर्छु, अनि धेरै फोन नगर नानी, टेन्सन नलिई भन्नुहुन्छ। मम्मी भनेको मम्मी साथीहरू। साथीहरू भात खाने बेला मम्मीको कुरा गरेको, मम्मीको याद आयो, अहिले फोन गर्छु म मम्मीलाई खाना खाने बेला।
मम्मी भनेको त मम्मी हो नि। मम्मी बिना मेरो जिन्दगी सकियो।
मम्मा नि त्यो मुताइदिएर।
मम्मीले जतिसुकै गाली गर्नुहोस्, मम्मीले मलाई कुट्नुहोस्, तर मम्मी भनेको मम्मी हो। म चाहिँ प्रायः जहिले मम्मीलाई बिहानै फोन गर्छु। अब कहिले बेलुका पनि गर्छु। बेलुका चाहिँ अब फोन गऱ्यो भने मम्मी आत्तिनुहुन्छ कि के भएछ भनेर, अनि प्रायः म बेलुका चाहिँ फोन गर्दिनँ, बिहान फोन गर्छु। अब गर्छु एकछिन पनि गर्नु त। अनि मम्मी के भन्नुहुन्छ, धेरै फोन नगर नानी, मेरो टेन्सन नलिन, म यहाँ सन्चै छु, म खाइरहेको छु, त तेरो पढ त्यहाँ, नानालाई सघा, फोनै मात्र गर्छस् त भन्नुहुन्छ मेरो मम्मी। अनि तर म मम्मीदेखि अलिकति टाढा गयो भने मम्मीलाई म फोन गरिहाल्छु। त्यो सबै मेरो परिवार सबैलाई नै थाहा छ म मम्मीलाई कति धेरै मिस गर्छु भनेर। साथीहरू, मम्मी भात खाँदा तपाईँको नाम मैले कतिचोटि मम्मी भन्ने बिर्सेँ। तपाईँले मुसेको हातले मुसेको भात पनि खान आउँदैछु। होइन, म बेच गरेको होइन, तर पनि म मम्मीदेखि टाढा छु नि त। अनि म पहिला झन् एक दिन टाढा हुँदा त कति बेला घर पुगौँ, कति बेला घर पुगौँ, कति बेला मम्मीलाई भेटौँ हुन्थ्यो। झन् अहिले त अब 6-7 महिना हुन आँट्यो। अन्त मम्मीले पकाएको, मम्मीले पकाउनु भएको, हातले पकाउनु भएको खाना, मम्मीले गर्नुभएको माया, गाली सब याद आउँदो रहेछ। आमा भनेको आमा हो। मान्छेले भन्छ नि आमा शब्द कस्तो हुन्छ भनेर, तर त्यो आमादेखि टाढा बस्नेलाई र आमाको माया बुझ्नेलाई, आमाको दुःख बुझ्नेलाई थाहा छ। मसँग मम्मी अहिले अलिक रिसाउनु भयो भने खुरुक्कै म फेरि लास्टै हँसाउने छोरी म, छोरी मध्येमा म नाचिदिन्छु, गाइदिन्छु, मम्मीलाई खुसी बनाइहाल्ने। मम्मीलाई म रिसिनै दिन्न। मम्मीसँग एकछिन रिस उठे पनि, मम्मीसँग एकछिन रिसाए पनि त्यस्तो हुँदैन, म बोलिदिइहाल्ने हो, हाँसिदिइहाल्ने हो, मम्मीलाई बरु नाचिदिने हो, हँसाउने हो। सक्यो।
त्यो सबै खानु है, अन्डा पनि दिन्न अन्डा।
भात खाने कस्तो मिठो आउन। साथीहरू, यस्तो प्याउले हुन्छ यो, उसको मम्मीसँग पनि यस्तो प्याउले हुँदैन। मसँग के भन्छ, नखाने नै त्यो फेरि ल्याउनु भन्छ, खै माग्छ।
जाने।
प्याउले प्याउले हुन्छ नि, मसँग बाँच्छ, मसँग लड्छ, मसँग मिल्छ, माया पनि गर्छ। अब म गएपछि के गर्छ, मधु आन्टी कहिले आउँछ भनेर सम्झिन्छ होला हो।
कति सानो बच्चा।
मिस गर्छौ? म चाहिँ अगाएँ नि त साथीहरू, अनि यसले चाहिँ खाना खाएकै छैन, अब खान्छ मम्मीसँग। हामी चाहिँ नानी सानो छ नि त, अनि पालै पालो गर्छौँ। अनि अब मैले चाहिँ पहिला खाना खाएको, म र पापाले, पापा उहीँ खाना हुनुहुन्छ। अनि अब एकछिन खाने। साथीहरू, मम्मीलाई फोन गरेको पनि फोन लागेन होइन। मम्मीसँग बोल्नु चाहिँ मन लागेको थियो, अब बोलिरहेको हुन्छ तर बोल्नु मन लागेको थियो। र अब यस्तै हो भन्छ, अब मम्मीको कुरा धेरै गरेर भने धेरै बोर पनि नलिनु होला, तर मम्मीको कुरा गरे नि नगरे नि म चाहिँ मम्मीलाई धेरै मिस चाहिँ गरिरहेको हुन्छु, सम्झिरहेको हुन्छु। थाहा छ मम्मीलाई म कति धेरै फोन गर्छु, कति धेरै सम्झिन्छु भनेर। अनि अब म चाहिँ फेरि अलिक इमोसनल पर्सन हो साथीहरू होइन। अनि तर साथीहरू, अब आजको भिडियो यति नै। अब देखिहाल्नुभयो मेरो भिडियोहरू, मेरो भिडियोहरू मन पराइदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ र धेरै धेरै धन्यवाद मेरो साथीहरूलाई, मलाई माया गरिदिनु भएकोमा, मलाई सपोर्ट गरिदिनु भएकोमा। र भोलिको दिनमा पनि मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Good night everyone, love you all, bye.